विश्व फुटबल जगतका legend Italian football star Gianluigi बुफोनलाई सन् 2025 का लागि नेपाल सरकारले पर्यटन दूत नियुक्त गरेको छ। केपी ओली कपको फाइनलमा प्रमुख अतिथिको रूपमा नेपाल आएका बुफोनलाई सरकारले सन् 2025 को पर्यटन प्रवर्धनका लागि पर्यटन राजदूत नियुक्त गरेको हो। केपी ओली कपको फाइनल पछि भएको पुरस्कार वितरण समारोहमा बुफोनलाई पर्यटन राजदूत नियुक्त गरिएको घोषणा गरिएको थियो। सन् 2006मा इटालीलाई विश्वकप जिताउँदाका गोल रक्षक बुफोनलाई पर्यटन राजदूत घोषणा गर्नुले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा आयोजक राष्ट्रिय युवा संघ नेपालले गरेको छ। तेस्रो संस्करणको प्रतियोगिताको फाइनलमा आइपुगेका बुफोनलाई हेर्न काठमाडौँको दशरथ रंगशाला भरि भराउ भएको थियो। पत्नी सहित नेपाल आएका बुफोनले नेपाल आए लगतै बालुवाटारमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। नेपाल सरकारले बुफोनलाई सन् 2025 का लागि पर्यटन दूत नियुक्त गरेपछि अब उनले नेपाल पर्यटन प्रवर्धनका लागि विभिन्न गतिविधि गर्नेछन्। बुफोनले आफ्नो लोकप्रियता र प्रभावशाली छवि प्रयोग गर्दै नेपाललाई एक उत्कृष्ट पर्यटन गन्तव्यका रूपमा प्रचार गर्नेछन्। विशेष गरी उनले युरोप, इटाली र फुटबल प्रेमी मुलुकहरूमा नेपाल भ्रमणको सन्देश फैलाउने काम गर्नेछन्। नेपाल पर्यटन बोर्ड तथा अन्य सरकारी संस्थाहरूले तयार पार्ने प्रचार सामग्री, भिडियो विज्ञापन र क्याम्पेनहरूमा बुफोनको सहभागिता रहन सक्नेछ। सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपाल भ्रमणलाई उनले बढावा दिनेछन्। उनले नेपालका हिमाल, प्राकृतिक सौन्दर्य, संस्कृति र साहसिक पर्यटनका विशेषताहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा उठान गर्नेछन्। बुफोन जस्तो विश्व प्रसिद्ध खेलाडीलाई पर्यटन दूत नियुक्त गर्नु नेपालका लागि ठूलो अवसर हो। यो निर्णयले युरोपेली पर्यटक भित्र्याउने, खेल पर्यटनलाई प्रवर्धन गर्ने र नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा अझ परिचित गराउने विश्वास गरिएको छ। सन् 2006 को फिफा विश्वकप विजेता बुफोन इटालीका लागि सबैभन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्ने गोलकिपर हुन्। उनले इटालीका लागि कीर्तिमानी 176 खेल खेलेका छन्। इटालीबाट 80 खेलमा कप्तानी समेत गरेका उनले 5वटा विश्वकप खेलेका थिए। हाल 47 वर्ष पुगेका बुफोनले 10 पटकका इटालियन सिरी ए को उपाधि जितेका छन्। सन् 2018मा उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका थिए। व्यावसायिक खेल जीवन भने उनले सन् 2023मा सकेका थिए। बुफोन विश्वकै उत्कृष्ट गोलकिपर मध्येका एक हुन्। बुफोन इटालीको टस्क्यानीमा सन् 1978 को जनवरी 28मा जन्मिएका थिए। उनको परिवार नै इटालीको खेल क्षेत्रमा थियो। बुबा एड्रियानो भारतोलनमा थिए। आमा मारिया स्टेला डिस्क थ्रोअर र उनका दुई दिदी भोरोनिका र गुआनडालिना इटालियन भलिबल टोलीमा थिए। 13 वर्षको उमेरमा उनले मिडफिल्डरको रूपमा पार्माबाट खेलेका थिए। सन् 1995 सम्म उनी मिडफिल्डरकै रूपमा रहे। त्यसपछि उनले आफ्नो भूमिका परिवर्तन गर्दै गोलकिपर बने। पार्माबाट गोलकिपरका रूपमा उनले 200 भन्दा बढी खेल खेलेका थिए। पार्माबाट उनले Serie A goalkeeper of the इयरको उपाधि दुई पटक पाए। यस्तै 23 वर्ष मुनिका खेलाडीहरूलाई युरोपमा दिइने ब्राभो अवार्ड पनि उनले पाएका थिए। युवा संघ नेपालका अनुसार $1 लाख अर्थात् नेपाली 1 करोड 38 लाख सम्ममा नेपाल आउन उनी राजी भएका हुन्। बुफोनलाई नेपाल ल्याउन हवाई टिकट तथा बस्ने खर्च सहित करिब 1.5 करोड रुपैयाँ खर्च हुनेछ। युवा संघ नेपालका सचिव निरज पौडेलका अनुसार बुफोनले माउन्टेन फ्लाइट मार्फत सगरमाथाको अवलोकन गर्नेछन् भने समय मिलेसम्म लुम्बिनी र पोखराको भ्रमण पनि गराउने तयारी रहेको छ।